धन्यवाद छ। अब धेरै कुरा त के राख्नु है, किनभने हावा र हल्ला चाहिँ धेरै सुनिसक्यो होला। तर म एउटा कुरा के ग्यारेन्टी साथ भन्छु भने मेरो बारेमा जे जति हल्ला सुन्नु भएको छ तपाईँहरूले सुनेको कुरा 10% मात्रै होला, 10-15% होला। महाबिर पुन भनेको कस्तो मान्छे हो, के मान्छे हो, यो फटा मान्छे हो कि होइन, डाकु जस्तो मान्छे हो कि के हो होइन, कि चाहिँ साधु जस्तो मान्छे हो कि के गर्ने मान्छे हो, के के गरेको छ भन्ने कुरा तपाईँहरूले 10-15% भन्दा थाहा छैन पक्का पनि। म महाबिर पुनको बारेमा सबै जानिदिन्छु, जानेको छु भन्ने मान्छेलाई पनि 10-15% भन्दा बढी चाहिँ पक्कै थाहा छैन, म ग्यारेन्टीको साथ भन्छु। किन यो कुरा किन भन्छु भने मैसँग काम गर्ने साथीहरू उहाँ म्याग्दीमा उनीहरूलाई त मेरो बारेमा थाहा छैन पुरै, के के गर्न खोजेको हो, मैले कहाँ कहाँ गएर बौलाएको हो होइन, बौलाएर कस्तो कस्तो कामहरू गर्यो, के गर्यो, किन गर्यो भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन। र त्यस्तो थाहा पाउन चाहनेहरूले मेरो किताब एकदमै एक पन्ना पनि नछोडिकन शिरदेखि पुछारसम्म पढ्नुहोला है। त्यो हो। जहाँसम्म अहिलेको अभियानको कुरा छ, आज 344 दिन भयो यो अभियान सुदूरपश्चिम प्रदेशबाट सुरु गरेको र सुदूरपश्चिमबाट अनि जिल्ला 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 गर्दै यो सुनसरी चाहिँ 41औँ जिल्ला हो। र 344 दिनमा अब हामीले चाहिँ 1,75,000 जति किताब चाहिँ बेचिसकेका छौँ। र यो 1,75,000 किताब बेचेर करिब करिब 10 करोड रुपियाँ जति यताउता गरेर जम्मा गरेर त्यो 10 करोड रुपियाँले वीरगन्जको कृषि औजार कारखाना मर्मत गरेर नयाँ मसिनहरू पनि थप्दैछौँ। कोही थपिसक्यो, कोही टेन्डरहरू गरेको छ, किनभने 2-3 करोड रुपियाँको मसिन त थप्नै पर्छ, त्यो पुरानो मसिनले मात्रै पुग्दैन। नयाँ मसिनहरू थप्ने, अब औजारहरू उत्पादन गर्ने र औजारहरू चाहिँ सानो किसानलाई हुने औजार उत्पादन गर्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने जस्ता मसिनहरू, अनि खन्ने, गोडमेल गर्ने जस्ता मसिनहरू र काट्ने झार्ने जस्ता मसिनहरू सानो मसिनबाट सुरु गरिन्छ। सानो जस्तो कि अब जन्मेर केटाकेटीहरूले पढाइ गर्दाखेरि सानो एक कक्षाबाट पढाइ गर्छन् नि, हामी पनि त्यस्तै एक कक्षा, 4-5 कक्षा, 2-4 कक्षाबाट पढाइ सुरु गरे जस्तै त्यो कृषि औजार कारखाना पनि भर्खरै सिक्दैछौँ, 1-2 कक्षा पढ्दैछौँ त्यो कारखाना। अब त्यो कहिले पढिसक्ने हो थाहा छैन है। अब किनभने कहिल्यै नगरेको काम हो यो, कहिल्यै नगरेको, जिन्दगीमा सोच्दा पनि नसोचेको, भगवान्ले कहाँबाट चाहिँ अन्याय गरेर मेरो थाप्लोमा चाहिँ यहाँ लेखिदिइहालेछन् है। भगवान्ले लेखिदिएको कुरा अब गर्नै पर्यो होइन, अब अन्याय भयो भनेर भगवान्लाई चाहिँ भन्नु नि भएन होइन। त्यस कारणले यसरी चाहिँ कहिल्यै नगरेको काम, सोच्दै नसोचेको काम, अनि पैसै नभइकन चाहिँ गर्नुहोस् भनेर यहाँ भगवान्ले लेखिदिएको हुनाले लौ त नि हुन्छ भगवान् भनेर भगवान्को चाहिँ आज्ञा शिरोपर गरेर चाहिँ यहाँ यो चाहिँ काम सुरु गरिएको हो। तपाईँहरूले अहिले नै ठुलो ठुलो मान्छेहरूले सोचिरहेका छन्, एकदम यसले त ठुलै चाहिँ बनाउँछ कि जस्तो ठानिरहेका छन्। त्यो ठुलै चाहिँ एकैचोटि बन्दैन, बिस्तारै सिकेपछि। भर्खर प्राइमेरी स्कुलमा पढ्दैछौँ हामी, यो कारखानाको प्राइमेरी स्कुल यो सिक्दै गरेको हो। त्यो भएर अब तपाईँहरू यहाँबाट अब वीरगन्ज त धेरै टाढा छैन, यसो कहिले कहिले गएर हेर्नु पनि होला भन्ने एउटा चाहिँ के अरे अनुरोध पनि छ। किनभने मान्छेले सुनेको भरमा र देखेको त आकाश पतालको जमिनको फरक पर्छ। यस्तो यस्तो छ अरे भनेर सुन्नु र गएर आफ्नै आँखाले त्यहाँ गएर हेर्नु यस्तो यस्तो भएर रहेछ, पक्कै भएर रहेछ भनेर होइन, त्यो कुरा चाहिँ आफ्नो आँखाले नहेरेसम्म थाहा हुँदैन। ल जे होस्, सहयोगको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब यो किताब एउटा के कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु र तपाईँहरूलाई यो कुरा के कुराको प्रचार प्रसार गर्न चाहन्छु भने यो किताब चाहिँ मैले विद्यार्थीहरू र युवाहरूलाई लक्ष्य गरेर लेखेको किताब हो।
यो मैले कुनै साहित्य लेखेको पनि होइन, कुनै ठुलो ग्रन्थ लेखेको पनि होइन, कुनै ठुलो ठुलो विद्वानहरूले पढुन् मेरो कुरा, एकदम मेरो एकदम विद्वता होइन, मेरो एकदम दिमागको कुराहरू, ठुलो ठुलो कुराहरू पढुन् भनेर विद्वानहरूको लागि लेखिदिएको किताब होइन यो चाहिँ। यो किताब विद्यार्थीहरूलाई, 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई, जसले नेपाली अक्षर त राम्रै पढ्न सक्छ, त्यो विद्यार्थीहरूलाई, कलेज पढ्ने युवाहरूलाई, जो युवाहरू नेपालमा बसेर केही गर्छु भन्छ, अनेक किसिमको प्रयास गर्छ, गर्दा गर्दा फेरि फेरि असफल भएर निराशा पनि हुन्छ, के गरौँ के गरौँ भएको छ, त्यस्ता युवाहरूलाई चाहिँ अलिकति हौसला दिनको लागि, ल हो यसो भन्ने अलिकति हौसला दिनको लागि चाहिँ यो किताब त्यो उसमा चाहिँ लक्ष्य त्यो दिशामा चाहिँ लेखिएको छ। त्यसैले तपाईँहरूले चाहिँ आफ्नो छरछिमेकमा, आफ्नो गाउँघरमा र स्कुल विद्यालयहरूमा के खबर पुर्याइदिनु पर्यो भने यो किताब किनेर आफूले पनि पढ्ने, अभिभावकहरूले, अनि छोराछोरीलाई चाहिँ बरु फोकस गर्ने, छोराछोरीलाई चाहिँ पढ्नमा पढाउनमा फोकस गर्ने गरेर चाहिँ प्रयास गरिदिनु पर्ने रहेछ यो किताब। किन मैले भन्छु भने यो किताबले मैले चाहिँ विद्यार्थी र युवाहरूको अहिले सानो उमेरदेखि नै, स्कुलको उमेरदेखि नै उनीहरूको दिमाग चाहिँ परिवर्तन गर्न चाहन्छु। अनि बाबुआमाले दुःख गरेको उनीहरूलाई दुःख आउनु हुन्छ, भोलि हामीले पनि यस्तै दुःख गर्नुपर्छ भन्ने कुरा अहिलेको विद्यार्थीहरूलाई थाहा हुँदैन त। त्यस कारणले त्यो कुरा विद्यार्थीहरूको दिमागमा छिरोस् कि जीवनमा अनेक किसिमको दुःख गर्नु पर्दो रहेछ, अनेक किसिमको समस्याहरू आउँदो रहेछ, अचानक अपरझट सोच्दै नसोचेको जस्तो यो कुरा वीरगन्जको कुरा पनि मेरो जीवनमा अचानक आइपरेको अचानक भयो। योभन्दा अगाडि मैले मेरो जीवनमा कति कति यस्ता अचानक आइपर्यो र समस्याहरू आयो, अनेकौँ किसिमका सपनाहरू देखियो। मैले विद्यार्थीहरूलाई त्यही भनेको छु, तिमीहरूले सपनाहरू देख्छौ, राम्रो राम्रो ठुलो ठुलो सपनाहरू देख, तर सपनालाई पुरा गर्नको लागि यसरी चाहिँ प्रयास गर। मैले चाहिँ यसरी गरेको थिएँ, मैले यस्तो सपना देखेको थिएँ र यसरी प्रयास गरेँ। मलाई चाहिँ जीवनमा यस्तो किसिमको समस्या आएको थियो र यो समस्यालाई मैले समाधान गर्न यसो गरेँ। तिमीहरूले पनि तिमीहरूको जिन्दगीमा यस्तै किसिमका कुनै समस्याहरू आउँदाखेरि कहिल्यै पनि हरेस नखानु, पछि नहट्नु, त्यसलाई चाहिँ समाधान गर्नको लागि निरन्तर रूपमा दिमाग लगाएर प्रयास गर्नु भन्ने किसिमले विद्यार्थी र युवाहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको हुनाले धेरैभन्दा धेरै यो किताब जाओस् भन्ने मेरो धेरैभन्दा धेरै किताब जाओस्, पैसाको लागि भनेको होइन, यो चाहिँ पैसाको लागि भनेको होइन। धेरैभन्दा धेरै किताब गएर विद्यार्थीहरूको युवाहरूको चाहिँ सोचाइमा अलिकति परिवर्तन होस् भन्ने किसिमले त्यो सोचाइ भएको हुनाले मैले चाहिँ धेरैभन्दा धेरै किताब जाओस् भनेको हो। नत्र किताबमा चाहिँ रङ्ग न ढङ्गको किताब धेरैभन्दा धेरै गओस् भनेर त कसले भन्छ? टार्गेट चाहिँ विद्यार्थीहरूलाई गरेको छ। त्यसैले मैले कसैले मलाई चाहिँ 5,000 10,000 होइन, दिनेले 1-2 लाख पनि दिएको छन्, 4-5 लाख पनि दिएको छन्, 5-10 हजार, 2-4 हजार, जति पैसा दिए पनि त्यो बराबरको मैले किताब दिन्छु र त्यो किताब तपाईँले नै आफ्नो गाउँघरमा कसैलाई पढ्न चाहने युवाहरूलाई चाहिँ दिइदिनु होला उपहारको स्वरूप भनेर मैले पैसा मात्र लिँदैन, पैसाको चाहिँ किताब दिन्छु। किन भन्दाखेरि कतिले भन्छ होइन यो पैसा राख्नुहोस्, यो किताब अरूलाई बाँडिदिनुहोस् भन्छ। मैले भन्छु मैले बाँड्दैन, मैले कसलाई बाँड्ने? तपाईँहरूले नै यो किताब आफ्नो गाउँघरको आफ्नो छरछिमेकीमा त बाँड्न सकिन्छ, विद्यालयहरू छन् बाँड्न सकिन्छ, लाइब्रेरीहरूलाई बाँड्न सकिन्छ। युवाहरूलाई यो किताब पुरस्कार दिनुहोस्। जस्तो विभिन्न कार्यक्रमहरू राख्नुहुन्छ अनि कार्यक्रमहरू राखेर पुरस्कार वितरण गर्नुहुन्छ, पुरस्कारको रूपमा दिनुहोस्। यसरी चाहिँ यो किताब चाहिँ धेरैभन्दा धेरै युवाहरूको माझमा पुगोस् भन्ने चाहिँ म चाहन्छु। ल धन्यवाद छ। अब व्यापारतिर लाग्नु।
त्यही लामो कुरा त छैन। सर्वप्रथम हाम्रो राष्ट्रकै गहनाको रूपमा हामीले चिनिआएको, हामीले चाहिँ किताब पुस्तक सँगसँगै टेलिभिजनमा देख्दै आएको महान व्यक्तित्व आदरणीय दाई महाबिर पुन दाईलाई हामीले इटहरीमा
इटहरीमा यो ठाउँको नाम के अरे? बरगाछी, आँपगाछी।
स्वागत गर्नु पाउँदाखेरि हामी सम्पूर्ण इटहरीका सचेत युवाहरू हर्षित छौँ।
इटहरीमा आँपगाछीमा आउनु, आँपगाछी। खोइ मलाई पनि थाहा छैन, सोधेर आउनु।
साथै उहाँको यो विशाल अभियानमा समायोजन गरेर सुनसरीभरि, सम्भवतः त हजुरहरूले सुनसरीभरि नै समायोजन गर्ने, सुनसरीभरि होइन हजुर, सुनसरीभरि नै समायोजन गरेर जुन यो पुण्यको कार्यमा अग्रसरता देखाइराख्नु भएको छ, स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण आदरणीय पदाधिकारी महानुभावहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
आँपगाछी।
हामीले धेरै लामो केही पनि छैन, हामीले यति मात्र भन्नुको लागि आज महाबिर दाईलाई यहाँ आमन्त्रित गरेका थियौँ कि उहाँको यो जुन यो महान पुण्यको कार्य छ, यो पुण्यको कार्यमा नेपालको पूर्वी भेग इटहरीका युवाहरू पनि तपाईँको साथमा छ। आज मात्रै नभएर भोलिका दिनमा योभन्दा अझ बृहत्तर कुनै अभियान उहाँले चाल्नु भएको खण्डमा हामी यहाँबाट हामीले सक्दो सहयोग हाम्रो पूर्वको युवाहरूले उहाँलाई दिनेछौँ भन्ने उहाँलाई जानकारी गराउनको निम्ति मात्रै आज हामी केही छोटो समयमा दाई हिजो आइपुग्नु भयो भन्ने खबर पाएर हामीले हिजो बेलुका नै ल दाईलाई एकछिन भए नि भेटौँ र दाईलाई आज चाहिँ जे जति हुन्छ हामी साथीभाइले भेटेर साक्षात्कार गरौँ, त्यसपछि उहाँको अभियानमा भोलिका दिनमा पनि उहाँसँगै छौँ है भनेर चाहिँ उहाँलाई कम्तीमा हामीले जानकारी गराउनको निम्ति उहाँसँग नै प्रत्यक्ष रूपमा भेटेर चाहिँ उहाँलाई जानकारी गराउँ भन्ने हेतुले आज यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित भइदिनु हुने हाम्रा छोटो समयमा यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु हुने सम्पूर्ण हाम्रा इटहरीका युवा साथीहरूलाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा अविरल रूपमा उहाँलाई साथ दिनको निम्ति म मेरो आफ्नो प्रतिबद्धतासँगै तपाईँहरूले पनि उहाँलाई चाहिँ साथ सहयोग गराइदिनको साथ दिनुहुन्छ भन्ने विश्वास लिँदै पुनः आदरणीय राष्ट्रको गहना सम्पूर्ण नेपालीको शान महाबिर पुन दाईलाई म सुन्दर नगर इटहरीमा स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद आदरणीय दाई सिजन गुरुङज्यू। त्यसै गरी दाईले भनिसक्नु भएको छ, हामी माझ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक सञ्चालक आदरणीय वैज्ञानिक नेपालकै राष्ट्रिय गहना डाक्टर महाबिर पुन हामी माझ हुनुहुन्छ। उहाँले विभिन्न जिल्लाहरूमा यो पुस्तक बिक्री वितरण गर्दै गरेको सामाजिक सञ्जाल तथा टेलिभिजनमा मात्रै हामीले हेरेका थियौँ। आज उहाँ हामी समक्ष साक्षात भेट हुन पाउँदाखेरि साँच्चै नै एकदम खुसीको कुरा हो। हामीले इटहरीमा स्वागत गर्न पाएका छौँ। जसरी अरू अरू जिल्ला अरू अरू ठाउँमा निरन्तर रूपमा यी पुस्तकहरू अधिक अधिक मात्रामा बिक्री भएको छ, त्यो सपना र त्यही लक्ष्य यस इटहरीले पनि हासिल गरोस्। हामी सबैले यस पुस्तक किनेर सहयोग पनि गरिदिउँ र आफ्ना दुई चार अमूल्य शब्द राखिदिनु हुन आदरणीय डाक्टर साहब महाबिर पुनलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ है।
समाज इटहरीलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यस महाबिर पुनको यस समाज सम्झना समाज र अविरल यात्रालाई हामीले पनि, हामी तरुण युवाले पनि केही गर्नुपर्छ भन्ने उसले युवाहरूको जोस जाँगर र जुझारु सम्झना स्वरूप उहाँलाई हामीले केही योगदान गर्नुपर्छ भन्ने आदरणीय दाई सिजन दाईको आज यो संयोजकमा भेला गरिएको छ।
सबै जोतेर तयार भइसक्यो।
दाईलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी विभिन्न पदमा रहेर यस अभियानमा सरिक हुन आउनुभएका सम्पूर्ण पदाधिकारी तथा महानुभाव साथीहरूलाई पनि स्वागत सम्मान गर्दै आजको यस बिक्री अभियानमा यस महाबिर पुन आत्मकथा बोकेको यस पुस्तक सम्झना सपना र अविरल यात्रालाई साकार पारिदिनका लागि सम्पूर्ण महानुभावहरूलाई यो पुस्तक किनेर पनि र आफूले पनि अरूलाई एडभर्टाइजिङ गरेर पनि साथीहरू माझ पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ आज यस बिक्री अभियानमा आफ्ना केही दुई चार अमूल्य आफ्ना भनाइहरू राखिदिन आदरणीय दाई सिजन दाईलाई अनुरोध गर्दछु। स्वतन्त्र
धन्यवाद ओम भाइ। अब धेरै सुरु हुन्छ भाइ।
ठिक छ, सकियो। धन्यवाद डाक्टर महाबिर पुनलाई। उहाँले अघि भनिसक्नुभयो, अब हाम्रो काम भनेको अधिकतम यो भाषणभन्दा पनि पुस्तक वितरण गर्ने हो। यहाँभित्र रहेका कुरालाई हामीले अनुसरण गरेर तिता मिठा पललाई जीवन एउटा सङ्घर्ष हो भन्ने बुझेर यो पुस्तक किनिदिनु होला। हामीमा यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू पनि हुनुहुन्छ, पालिकासँग सम्बन्धित व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो भूमिका निर्वाह गरेर यो पुस्तक अधिकतम रूपमा बिक्री वितरण गर्न सहयोग गर्नुहुन्छ भन्ने मनसायका साथ आज हामीलाई यस ठाउँमा महाबिर पुनको किताब किन्नुपर्छ भनेर राखेर गुलियो चिया र बिस्कुट प्रदान गर्नुहुने यसै होटलका सञ्चालक स्टेसन पबका साहु गोपाल गिरीज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा अन्त भएको धन्यवाद।
होइन फोटो खिच खै म बस्छु,
म यता आउँछु ल,
हस्ताक्षर गराउँदै लिनु पर्यो नि त।
काट्ने उ गरेर
सिग्नेचर कहाँ गर्नुपर्ने? होइन, उहाँबाटै हस्ताक्षर गर्दै लिँदै गर्छन् होला नि त साथीहरूले। ल त्यो चाहिँ
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो इटहरी तरहराका हाम्रो सिजन गुरुङ सामाजिक अभियन्ता, उहाँले सपोर्ट गरिरहनु भएको छ।
यो
अहिले चाहिँ हामी आपगाछीको स्टेसन हबभित्र छौँ।
ए टुप्पे
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सिजन गुरुङ सरले चाहिँ यहाँनिर किताब बेच्ने सहयोग गरिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनको।
भाइ मैले चाहिँ खुजुरै ल्याइदिएको छु, मैले ठ्याक्कै खुजुरा दिएँ।
कसको हो यो? यो के त कतिवटा? एउटा 1500 दुईटा, 1500मा दुईटा।
र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुन सरले चाहिँ यहाँनिर किताबलाई सिग्नेचर गर्नुहुँदैछ।
भाइ यता हो अलिकति पछाडि तपाईँको मोबाइल छ? ए ल यसरी भाइलाई थाहा छ नि है, यसरी ठडाएर म गरिदिन्छु यसरी। ल तपाईँ लिनुहोस् त सर, यता यसो अलिकति गरिदिनुहोस् त सर, यता सर, यता अलिकति ल, उहाँको मात्रै सिम्बल होस् कि।
मेरो क्यामेरा कोसँग छ हौ?
र तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हामी आपगाछीको स्टेसन हबमा छौँ। यहाँनिर चाहिँ प्रोग्राम राख्नुहुने हाम्रो तरहराका सिजन गुरुङ समाजसेवी, उहाँले धेरैजनालाई सहयोग गर्नुभएको छ, त तपाईँहरूलाई थाहै भएको छ। र अहिले चाहिँ डाक्टर महाबिर पुन सरलाई पनि यहाँनिर आपगाछीको स्टेसन हबको यो होटेल क्याफेमा चाहिँ यसरी उहाँलाई बोलाएर चाहिँ यसरी सपोर्ट गरिरहनु भएको छ। र हाम्रो महावीर सर हेर्नुहोस् यहाँनिर किताबलाई सिग्नेचर गर्दै बेचिरहनु भएको छ। र तपाईँहरू पनि यति डाक्टर महाबिर पुनलाई यसरी नै प्रोग्राम गर्दै साथ सपोर्ट सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै अहिले चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्ने र सेयर भरपुर सेयर गर्नुहोला। र जय हर्क साम्पाङ, जय इटहरी, जय स्टेसन हबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सिजन गुरुङलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म तपाईँहरूमा छुट्टिन चाहन्छु।